म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीमा फेरि तपाईहरुको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आजको बिहानीमा हामी फेरि डाँडाको उपदेशमा मत्तीको 7:1 र 2 लाई पढ्नेछौँ। अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। अरूलाई जज गर्नु मानिसको एउटा स्वाभाविक प्रवृत्ति हो। हामीले कसैलाई चिने पनि वा नचिने पनि हामी प्राय बाहिरी रूप देखेर वा सीमित जानकारीको आधारमा आफ्नै विचारहरू बनाउन थाल्छौँ। तर जब पछि गएर पूर्ण सत्य प्रकट हुँदा हाम्रा निर्णयहरू गलत रहेछन् भनेर हामीले कतिको महसुस गर्छौँ। हामीभन्दा परमेश्वरको न्याय एकदम सिद्ध छ। सर्वज्ञानी सृष्टिकर्ताको रूपमा उहाँले प्रत्येक हृदयको भित्री विचार र मनसाय देख्नुहुन्छ र भविष्य पनि जान्नुहुन्छ। त्यसैकारण उहाँले मात्र सही र त्रुटि बिना न्याय गर्न सक्नुहुन्छ। तर यद्यपि जब येशूले भन्नुहुन्छ न्याय नगर, उहाँले हामीलाई असल र खराब बीचको भिन्नतालाई बेवास्ता गर्न आग्रह गर्नुभएको होइन। परमेश्वरले हामीलाई सही र गलत छुट्याउनको लागि विवेक दिनुभएको छ र हामीले यसलाई सुन्नुपर्छ। तर फरक निकाल्नु र न्याय गर्नु दुईटै अलग अलग कुरा हुन्। अरूलाई सुधार्नु, तिनीहरूलाई प्रोत्साहन गर्नु र तिनीहरूलाई सत्यमा बढ्न मद्दत गर्नु भनेको कुरा हो जुन परमेश्वरले हामीबाट आशा गर्नुहुन्छ। हाम्रो धारणामा आधारित तिनीहरूलाई निन्दा गर्नु हुँदैन। प्रभु येशूको उदाहरणलाई हेरौँ। जब फरिसीहरूले पापमा फसेकी एउटा स्त्रीलाई उहाँको अगाडि ल्याए, तिनीहरूको निर्णय अनुसार ती स्त्री ढुङ्गाले हानेर मारिने योग्यका थिइन्। तैपनि येशूले तिनलाई दोषी ठहराउनु भएन। बरु येशूले उनलाई दयालुपूर्वक तिनलाई सुधार गर्नुभयो र भन्नुभयो, जाऊ र फेरि पाप नगर, र तिनलाई जीवनमा एउटा नयाँ मौका दिनुभयो। तर यसको विपरीत हाम्रो निर्णयहरू जुन हामी गर्छौँ, जुन न्याय हामी गर्छौँ, त्यो अक्सर विनाशकारी हुन सक्छन्। हामी तिनीहरूलाई आंशिक प्रमाणमा आधारित गर्न सक्छौँ, जस्तो युसुफको मामिलामा, जहाँ पोतिफरकी पत्नीले युसुफमाथि झुटो आरोप लगाइन्। मानिसहरूले उहाँलाई कठोर रूपमा न्याय गरे तापनि अन्ततः परमेश्वरको सत्यको विजय भयो। र प्रिय श्रोताहरू, येशूले हामीलाई मत्ती 7 चेतावनी दिनुहुन्छ कि हामीले अरूलाई न्याय गर्न प्रयोग गर्ने उपाय हाम्रो विरुद्धमा प्रयोग हुनेछ। यदि हामीले आफ्नै कमजोरीहरूलाई बेवास्ता गर्दै अरूको गल्तीहरूमा ध्यान केन्द्रित गर्छौँ भने हामी परमेश्वरको अनुग्रह झल्काउन असफल हुन्छौँ। आँखामा कण भएको व्यक्ति र आँखामा किरण भएको व्यक्ति दुवैले स्पष्ट रूपमा देख्न सक्दैनन्। यसले हामीलाई सम्झाउँछ कि हामी सबै कमजोर छौँ र परमेश्वरको अनुग्रहले मात्र हामी बाँचिरहेका छौँ। हामीमा आफैमा केही पनि छैन। त प्रिय श्रोताहरू, जब हामी यस नयाँ वर्षमा आइसकेका छौँ, अगाडि हाम्रो लागि ठुलो वर्ष छ। हामी कसैको जीवन, कसैको मन तोड्नुभन्दा उनलाई, अरूहरूलाई हामी प्रोत्साहन गर्ने हृदय हामीभित्र रहेको होस्। सत्य बोल्न र गल्ती सच्याउन हामी साहसी बनौँ, तर सधैँ प्रेम र नम्रताको साथ। याद राख्नुहोस्, न्याय गर्ने अधिकार केवल परमेश्वरसँग छ र हाम्रो भूमिका अरूलाई उहाँको प्रेम र अनुग्रह झल्काउने हो। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस बिहानीमा तपाईँको बहुमूल्य वचनको लागि, तपाईँको अनुग्रहको लागि प्रभु, कसरी हामी यसद्वारा नै हामी बाँचेका छौँ। साँच्चै नै जब हामीले अरूको गल्ती देख्छौँ, हामीलाई नम्र हुन सहायता गर्नुहोस् प्रभु। अरूलाई प्रोत्साहन दिन, अरूलाई विश्वासमा बढाउन हामीलाई सहायता गर्नुहोस्, न कि उनीहरूलाई निराश गरेर उनीहरूको न्याय गर्न। प्रभु, हाम्रो जीवन अरूको लागि आशिषको कारण बन्न दिनुहोस्। प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। हामीसँग जोडिनु भएकोमा तपाईँलाई धन्यवाद छ। प्रभुले आउने दिनहरूमा तपाईँको विश्वासलाई अझै बढाउनु भएको होस्, तपाईँलाई पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको होस्। याद राख्नुहोस्, हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई फेरि जय मसीह।